साथ गरिदिनु पर्यो हजुरले। आदरणीय राष्ट्र कर्मचारी मित्रहरूले अलिकति पछाडि हटाइदिनु तल है। एसपी साहब, थोरै ब्यारिकेड पछाडि हटाइदिनु पर्यो। हाम्रो एभरेस्ट होटलसम्म ब्यारिकेड गर्न दिनुहोस्, आजसम्म गर्दै आएका छौँ, तपाईँहरूप्रति सम्मान छ।
र हेर्न सक्नुहुन्छ प्रहरीले निषेधित चित्र भ्रष्टाचारको आन्दोलनकारीहरू
प्रहरीले जनतालाई लडाएर नेताहरू बियर खाएर विस्की खाएर बसेका छन्। तपाईँ हामी एकअर्कालाई गाली गलेर लाठीचार्ज गरेर बसिरहेका छौँ।
यहाँ यहाँबाट पल्टाइदिनु
त्यसै कारणले गर्दा तपाईँहरूले हामीलाई साथ दिनुहोस्, एभरेस्ट होटलसम्म हामीलाई कार्यक्रम गर्न दिनुहोस्।
जनता गोबर भन्दै आक्रोशित बनिरहेका छन्।
हाम्रो विनम्र अनुरोध छ, केपी चोरको सरकार आयो भन्दैमा चाहिँ यति अगाडि निषेधित क्षेत्रहरूमा पाइँदैन, हाम्रो एभरेस्ट होटलसम्म कार्यक्रम गर्न दिनुपर्छ।
भिडलाई सक्दो प्रतिकार गर्न सक्नुहुन्छ
र यहाँ साथीहरूको यो थरिएर बस्ने भन्दा पनि केन्द्रीकृत हुन मैले विनम्र अनुरोध गर्न चाहन्छु।
प्रहरीले यहाँ माइकिङ गरिरहेको छ भने आन्दोलनकारीहरूले यो अघि नै यो काँडेतारको बार उचालेर प्रहरीपट्टि नै पल्टाइदिएका थिए।
र सबैजनाले साथीहरू अगाडि आइदिनु होला।
केपी शर्मा ओलीको विरुद्धमा यहाँ नारा लागिरहेको छ।
नेपाल प्रहरीले गृहमन्त्रीलाई हामी नेपाल पुलिसको विरोधी होइन, नेपाल पुलिसको दुश्मन पनि होइन। पुलिसको तलमा चाहिँ म्याच हुनुपर्छ र अगाडि फल्नुपर्छ र पुलिसको नियन्त्रणमा पर्नुपर्छ भन्ने हाम्रो माग हो।
प्रहरी युवा मुसु मुसु हाँस्दै हुनुहुन्छ। उहाँहरूको पनि बाध्यता छ, माथिको आदेश यहाँबाट उता जान मिल्दैन भनिसकेपछि पठाउन मिल्दैन, उहाँहरूको पनि बाध्यता छ।
हामी पहिले सल्लाह गरेर एभरेस्ट होटलसम्म जाने भनेर आएको हो।
युवाहरू माथि काँडेतार माथि चढेर प्रहरीसँग फेस टु फेस कुरा गरिरहनु भएको छ।
तपाईँहरूले हामीलाई हिजोबाट प्रयास नगर्नु होला। हामी पहिले सल्लाह गरेर एभरेस्ट होटलसम्म पुग्ने, त्यहाँबाट फर्किने भनेर यो कार्यक्रम गरेका हौँ।
प्रहरीसँग फेस टु फेस कुरा गरिरहनु भएको छ। यहाँ
तपाईँहरूले हामीलाई त्यसरी ल्याएर दमन गर्ने रोक्ने प्रयास नगर्नु होला।
उतै उतै यहाँ देख्न पनि उहाँहरूलाई आदेश छ, उहाँहरूलाई भने उहाँहरूको जागिरको सवाल उठ्छ तर पनि युवाहरू
आज हामी अलिकति भनौँ न संयम भनेर अलिकति धैर्य मानेर हजुरहरूले आफ्नो ठाउँमा आइदिनु होला। हामीले यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ।
भएको छ। फेरि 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 केटाहरूले पल्टाए है, पल्टाए है।
छोडिदिउँ, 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 छोडिदिउँ।
अब यहाँ पल्टाइसकेका छन्।
साथीहरू, हाम्रो आन्दोलनलाई दबाउनको लागि, हाम्रो आम सभालाई बिथोल्नको लागि प्रहरी साथीहरूले तपाईँले हेरिराख्नु भएको छ कस्तो दमनकारी नीति अपनाएको छ।
हेर्न सक्नुहुन्छ युवाहरूले
हाम्रो आम सभा हुने ठाउँसम्म पनि साथीहरूलाई जान दिएको छैन। हाम्रो आन्दोलनहरूलाई बिथोल्नको लागि, हाम्रो आम सभालाई दबाउनको लागि केपी ओलीको निर्देशनमा हाम्रो साथीहरूलाई एभरेस्ट होटलसम्म पनि जान दिएको छैन। साथीहरू केन्द्रीकृत भएर हामी जति पनि साथीहरू छेउछाउमा छ, सबैले केन्द्रीकृत
ल ल ल यार, ओ my God, प्रहरीहरूलाई हम्मी हम्मी परेको छ। युवाहरू आक्रोशित हुनुभएको छ, तर पनि उहाँ हाँसेर हाँसेर उ गरिरहनु भएको छ। मैले पहिलोपटक प्रहरी हाँसी हाँसी
हामी आम सभा गर्ने ठाउँसम्म पुग्छौँ। साथीहरू, हामी आम सभा गर्ने ठाउँसम्म पुग्छौँ।
भिडलाई नियन्त्रण गरेको देखेको पहिलोपटक हो। माथिको आदेश भन्दै अहिले युवाहरूकै मच्छर बनेका छन्।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
युवाहरू आक्रोशित मोडमा हुनुहुन्छ।
भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद खारेज गर, 5 वर्षीय हदम्याद खारेज गर। हामीले एभरेस्ट होटलसम्म पुग्न दिनैपर्छ, हामीले एभरेस्ट होटलसम्म पुग्न दिनैपर्छ।
तपाईँहरूलाई भिडलाई सबै हेर्दै हुनुहुन्छ।
केपी ओलीको इसारामा दमन गर्न पाइँदैन, केपी ओलीको इसारामा दमन गर्न पाइँदैन। सम्पूर्ण देशभरि नेपालीहरू एक हौँ, सम्पूर्ण देशभरि नेपाली जनताहरू एक हौँ।
धेरै धेरै साथ
नेपाली अनुहारका विदेशी एजेन्टहरू मुर्दाबाद,
युवाहरू आक्रोशित हुनुहुन्छ है।
नेपाल हाम्रो जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
काँटाको बार चाहिँ प्रहरीको यो काँटाको बार निकालेका छन् भने
तानाशाह सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
बार नेपाल प्रहरीहरूको विरुद्ध क्रोध भइरहेको छ।
तानाशाह सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ओ my God,
प्रहरीले दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हेलो हेलो साथीभाइहरू, सबैले संयमित हुन आग्रह गर्दछु र अब हामीले कोर सभा यहीँ गर्नेछौँ।
फेरि युवाहरूलाई हाँसेर जवाफ दिइरहनु भएको छ। यहाँ हेर्नुहोस् प्रहरीको बिजुली बजारको पुल कटिसकेपछि संसद भवनमा प्रवेश गर्न जाने भन्दै आजको आन्दोलनको उद्देश्य थियो र धेरै युवाहरू यता हेर्न सक्नुहुन्छ तपाईँहरूले कसरी बसिरहेका छन्।
हामीभन्दा 4 गुणा प्रहरी ल्याएर हामीलाई दमन गर्न खोजिएको थियो। त्यसै कारणले आज हामीले यो हाम्रो सभा यहीँ गर्नेछौँ।
जब बिजुली बजार कटिसकेपछि यो संसद भवन नपुग्दै प्रहरीले यहाँ काँडे तारको बार लगाएर रोकिदिएको अवस्था गरिसकेका छन्।
ठिक छ, आज हामी सङ्ख्यात्मक रूपमा कम छौँ, त्यही भएर केपी ओलीको निर्देशनमा आज दमन भइरहेछ।
त्यति मात्र होइन कि प्रहरीले यहाँ पानीको स्प्रे
आज हामी हाम्रो आमसभा यतै गर्नेछौँ, तर हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ।
सुकाएर पानीको फुहाराको गाडी
हामी विश्राम लिने छैनौँ। निरन्तर रूपमा हामी सिंहदरबार नजानेसम्म, संसद भवन नकब्जा गरेसम्म, बालुवाटार कब्जा नगरेसम्म, यी भ्रष्ट नेताहरूलाई जब कारवाही नगरेसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन, निरन्तर रूपमा जारी रहनेछ।
यही यहाँ प्रहरीसँग
हाम्रो आमसभा यही हुने भएको हुनाले सबै साथीहरू यहाँ बसिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
आन्दोलनकारीहरूको कुराकानी भइरहेको छ। आन्दोलनकारीहरूले कहाँसम्म हुन्छौँ भनिरहेका छन्।
फुटपाथमा हुनुभएका साथीहरू पनि आएर यहाँ बसिदिनु होला। तपाईँलाई वक्ताहरूले आफ्नो मन्तव्य, आफ्नो विचार अभिव्यक्त गर्नुहुनेछ।
हेर्न सक्नुहुन्छ युवाहरू सडकमै बसेका छन्। अहिले सडकमै बसेर आन्दोलन गर्ने भनेर सडकमै भुइँमै बसेका छन्।
पछाडि रहनुभएका साथीहरू पनि कृपया तल बसिदिनु होला।
भिडियोलाई 2500 जनाले हेर्दै हुनुहुन्छ। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोस् दर्शकवृन्द। जान्छु ल म।
साथीहरू संयमित भइदिनुहोस्। अब हाम्रो आमसभा यही गर्नेछौँ। फेरि
साथीहरू।
ढिलो भए पनि अवश्य हुनेछ। सत्यको ढिलो, सत्यको विजय जहिले पनि ढिलो हुन्छ, तर अवश्य एक दिन हुन्छ। सोही कारणले गर्दा सबैजना एकजुट भएर अगाडि बढौँ। सबैजना यता आएर बस्नु होला। हामी गाडी घुमाएको छौँ आमसभा गर्नका लागि। फुटपाथमा आएर बसिदिनु होला, यहाँ सडकमा आएर।
सबैजना यतापट्टि शीतल पनि छ, यतापट्टि आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ। अब साथीहरू आज नतोडौँ, भोलि तोडिन्छ, भोलि तोडिन्छ यस्ता ब्यारिकेड स्यारिकेड, एसबिएससीका गेट सेट, सिंहदरबारका गेट सेट, बालुवाटारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। ए केपी ओली, ए रमेश खरेल, याद गर, बाँच्न चाहन्छस् भने हामीसँग सहकार्य गर। जनतासँग मिल रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षाम भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यस्ता यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिमीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियरले केही गर्न सक्दैन हामीलाई। र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला, लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृ भूमिकालाई हो हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला, यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यानमारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगाट्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, जनता जुट्नको लागि एउटा मौका आएको छ। यो मौका नगुमाम। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा गुरुलाई थुनिएको छ। हिजो हाम्रो पशुपतिमा ओडियो गर्दा गर्दै पुलिसले आएर हाम्रो गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्ड सेरेर ओलीले 40 वर्षदेखि यो देशलाई डुबाए। एक दिनमा 5000 युवा विदेश गइरहेछ, एक दिनमा 15वटा लास आइरहेछ, एक दिन पनि ढिला भएको छ, एक घन्टा पनि ढिला भएको छ यो देशमा विद्रोह गर्नको लागि, यो देशमा नेता लगायतनको लागि। त्यही भएर सबै जनता आउनुहोस्, उठ्नुहोस्, देशैभरिबाट जहाँ आउनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि चाहन्छु। र आजको कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई मजदुरलाई माया गर्ने, सरकारी पीडितका न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लखेट्नको लागि एकपटक माइती घरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन ब्रोलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण भनाइका लागि। अब बुद्धिजीवी वर्गबाट म डाक्टर नन्दप्रसाद काफ्लेज्यूलाई यहाँ आएर आफ्नो दुई शब्द राख्नु अनुरोध गर्दछु।
आमै खतरा थियो।
स्यामसङको एउटा मोबाइल हराएको छ, भेट्टाउनु भयो भने कृपया यहाँ आएर ल्याइदिनु होला। एउटा स्यामसङको मोबाइल हराएको जानकारी त्यो भेट्टाउनु भयो भने कृपया यहाँ गाडीलाई बुझाइदिनु होला। धन्यवाद।
धन्यवाद साथीहरू। आज हामी माइतीघर मण्डलाबाट